संसारमा सबै चिजको क्षय हुन्छ, समय बित्दै जान्छ, धन सकिँदै जान्छ र शरीर पनि क्षीण हुँदै जान्छ। तर हाम्रो शास्त्रमा एउटा यस्तो तिथिको वर्णन गरिएको छ जसमा गरिएको कर्म कहिल्यै नाश हुँदैन, जसलाई समयले मेट्न सक्दैन र भाग्यले घटाउन सक्दैन। त्यो महायोग हो अक्षय तृतीया। वैशाख शुक्ल पक्षको यो विशेष तिथि जहाँ अध्यात्म, विज्ञान र परोपकारको एउटा अनौठो सङ्गम भेटिन्छ। आखिर किन यो दिनलाई वर्षकै सबैभन्दा शक्तिशाली स्वयंसिद्ध मुहूर्त मानिन्छ त? आउनुहोस्, फुर्सदको समयमा अक्षय तृतीयाको त्यो अनन्त महिमालाई गहिराईबाट बुझौँ। वैशाख मासको शुक्ल पक्षको तृतीया तिथिलाई नै अक्षय तृतीया भनिन्छ। हिन्दू कालगणना अनुसार वर्षभरि पर्ने चारवटा स्वयंसिद्ध मुहूर्तहरूमध्ये यो सबैभन्दा विशिष्ट दिन हो। अक्षयको शाब्दिक अर्थ हुन्छ कहिल्यै नाश नहुनु। भविष्य पुराणका अनुसार यस तिथिलाई युगादि तिथि मानिन्छ, किनकि यही पवित्र दिनबाट सत्ययुगको अन्त्यसँगै त्रेतायुगको उदय भएको थियो। भगवान विष्णुले लोक कल्याणका लागि नरनारायण, हयग्रीव र परशुरामको अवतार पनि यसै तिथिमा लिएका थिए। परशुराम भगवान विष्णुका 10 अवतारमध्ये एक हुन्, जो चिरञ्जीवी छन्। उनको आयुको कहिल्यै क्षय नभएकाले यस दिनलाई चिरञ्जीवी तिथि पनि भन्ने गरिन्छ। अक्षय तृतीयाको महिमा कति विराट छ भने महर्षि वेदव्यासले विश्वकै महान ग्रन्थ महाभारतको रचना पनि यसै दिन आरम्भ गर्नुभएको थियो। हिन्दू धर्मका प्रसिद्ध चार धामहरूमध्ये एक बद्रीनाथ धामको ढोका पनि वर्षभरिको प्रतीक्षापछि यसै दिन खोलिन्छ। वृन्दावनको प्रसिद्ध श्री बाँके बिहारी मन्दिरमा पनि वर्षको एकपटक मात्र श्री विग्रहको चरण दर्शन गर्न पाइने विशेष अवसर यसै तिथिले जुराउँछ। शास्त्रमा त यहाँसम्म भनिएको छ कि यस दिन गङ्गा स्नान गर्नाले मनुष्यले अनेकौं जन्मका पापबाट मुक्ति पाउँछ र पितृदर्पण गर्दा उनीहरूले अक्षय तृप्ति प्राप्त गर्छन्। नेपाली जनजीवनमा अक्षय तृतीयाको पहिचान सातु र शरबतसँग जोडिएको छ। वैशाखको प्रचण्ड गर्मीमा जौको सातु र चिनी, सक्खर, मह तथा विभिन्न मरमसला हालेर बनाइएको शरबत दान गर्ने परम्परा छ। शास्त्रले यस दिन जलले भरिएका कलश, जुत्ता, छाता, गाई, भूमि र सुवर्ण दान गर्नुलाई महापुण्यको कार्य मानेको छ। विशेष गरी बुढाबुढीलाई छाता, लौरो र जुत्ता दान गर्दा उनीहरूको स्वास्थ्य र यात्रा सुखमय हुने विश्वास गरिन्छ। यो तिथिले केवल परलोकको पुण्य मात्र होइन, यस लोकको सुस्वास्थ्यलाई पनि उत्तिकै ध्यान दिएको छ। जौको सातु खानाले शरीरमा शीतलता प्राप्त हुन्छ, भोक जगाउँछ र कफ र पित्त जस्ता रोगहरू नाश गर्न मद्दत पुर्याउँछ। ज्योतिष शास्त्रका अनुसार अक्षय तृतीयाको दिन सूर्य र चन्द्रमा दुवै आफ्ना उच्च राशिमा रहन्छन्। यो यस्तो अद्भुत समय हो जसमा कुनै पनि शुभ कार्य गर्नका लागि पण्डितसँग साइत सोधिरहनु पर्दैन। विवाह, नयाँ व्यापारको सुरुवात, गृह प्रवेश वा सुनचाँदीको खरिदका लागि यो दिनलाई अबुझ मुहूर्त मानिन्छ। यस दिन गरिएको लगानी र सुरु गरिएको नयाँ काममा माता लक्ष्मीको सदैव आशीर्वाद रहने र त्यसमा कहिल्यै कमी नहुने जनविश्वास छ। अक्षय तृतीया केवल एउटा धार्मिक तिथि मात्र होइन, यो मानव धर्म र परोपकारको जीवन्त उत्सव हो। कैलाशवासी महादेव र माता पार्वतीको विवाह भएको यो पावन दिनले हामीलाई धैर्य र प्रेमको सन्देश दिन्छ। तपाईको जीवनमा कहिल्यै कुनै कुराको क्षय नहोस्। अक्षय तृतीयाको यस पावन अवसरमा तपाई सम्पूर्णमा सुस्वास्थ्य, समृद्धि र अटुट सफलताको हार्दिक मङ्गलमय शुभकामना।